कि प्रसाद।
हजुर हजुर।
यहाँ हाम्रो नेपालभरिकै श्रमदाताज्यूहरू पनि आएको छन् अनि यहाँको स्थानीयले पनि छिटै जोडिदियो भने एकदमै राम्रो।
त्यसपछि फेरि अस्ति 29 गते आउने थियो, 29 गते।
ल यति बेला दर्शकवृन्द, केही महिना भनौँ, केही दिन होइन, केही महिना अगाडि चाहिँ श्रमदाताहरू सबैजना लागेर चाहिँ नि 4G को टावर अथवा नेपाल टेलिकमको टावर चाहिँ 4Gमा लगेर चाहिँ दिनुभएको थियो। यति बेला स्थानीयहरूले पनि 4G आएन भनेर उहाँले चिन्ता व्यक्त गरिराख्नु भएको छ। श्रमदाताहरू पनि यति बेला नेट आएको भए अथवा टावर आएको भएदेखि कुराकानी गर्न हुन्थ्यो, त्यो भएन भन्ने खालको कुरा गरिराखेको कारणले गर्दाखेरि यति बेला प्रसाद सरले चाहिँ नि जो चाहिँ टेलिकमको हाकिम प्रदेशको लागि चाहिँ यति बेला गर्ने कुरा गरिराख्नु भएको छ र जिल्लाको लागि पनि गर्नु पाएको हुनुहुन्छ।
प्रितम प्रदेश क्षेत्रीय प्रदेश प्रितम राईजीलाई गर्नु।
प्रदेशलाई
प्रितम केबी सर नमस्कार,
नमस्ते।
म डुम्लिङबाट बोल्दैछु सर, प्रसाद राई, सामाजिक अभियन्ता, श्रम अभियन्ता।
हजुर हजुर हजुर
तपाईँ र म अस्ति नै बोलेको थियौँ नि सर, यो म चाहिँ यो डुम्लिङ पुल निर्माणको चाहिँ म बोल्दैछु, ओभरअल इन्चार्ज बोल्दैछु कि प्रसाद।
हजुर हजुर
अनि अस्ति पनि हजुर र मेरो कुरा भएको थियो नि, यहाँ हिजो पनि आएको थिएँ यहाँनिर, यहीँको स्थानीय साथीहरू फोन गरिदिनु न उहाँ केबी सरलाई भनेर भन्दै थियो।
हजुर
अनि हजुरलाई आज पनि फेरि मैले सम्झेँ हौ। हजुर
हजुर
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
अनि के हुँदैछ यहाँको त्यो 4G टावरको के हुँदैछ बुझिदिनुहोस् न भन्छ। यहाँ बिचरा बुढापाका मात्रै छन्, यहाँ कोही पनि छैन, सब यार्सागुमा गएछन्।
सामानको माग गरेको छ, डाइरेक्टर साहब पनि काठमाडौँ जानु भएको छ होइन।
हजुर हजुर।
अब सामानको माग गरेको छ, अब सामान भयो भने तुरुन्तै हुने जस्तो छ, नै भने त अब साढोमा शान्त पनि गाह्रै छ।
हो र सामान चाहिँ कहाँबाट आउनुपर्ने हो केबी सर?
सामानहरू अब काठमाडौँबाट।
काठमाडौँबाट?
हजुर।
ए अनि के अलिकति हजुर हजुर।
अब थुप्रै साइटहरू हुन्छ देशभरि होइन,
त्यो त धेरै ठाउँ हुन्छन् त्यो भएर।
के कसो सामान पनि फेरि काहीँको काहीँ काहीँको काहीँ जुगाड पनि गर्नुपर्ने हुन्छ।
हो हो हो।
त्यही भएर माग आयो। त्यही बेला डाइरेक्टर साहब उता पनि जानुभयो, त्यसले गर्दा पनि त्यहाँ काम चाहिँ डिले हुँदैछ।
हजुर हो हो।
डाइरेक्टर साहब काठमाडौँ जानुभयो बजेट छलफलमा, बिचमा बिदा पऱ्यो, अब फेरि कहिले आउनुहुन्छ, फेरि सामान पनि कहाँ छ के छ होइन
हजुर हजुर हजुर। अब
भनिरहेको भन्नलाई हामी क्षेत्रमा।
हजुर हजुर। यहाँ चाहिँ यस्तो थियो केबी सर, अब यहाँ हाम्रो नेपालभरिकै श्रमदाताज्यूहरू पनि आएको छन् अनि यहाँको स्थानीयले पनि छिटै जोडिदियो भने एकदमै राम्रो हुन्थ्यो।
अब
मलाई पनि अब म यहाँ लिडर भएर मलाई पनि प्रेसर दिइरहेछन् क्या साथीभाइहरूले।
त्यो त जोड्ने चाहना त हाम्रो पनि हुन्छ, सामान हुनु पर्यो होइन, सामान।
हजुर, त्यो सामान चाहिँ कहाँबाट आउनुपर्ने हो नि खासमा?
हजुर
सामान चाहिँ कहाँबाट आउनुपर्ने हो केबी सर खासमा?
हजुर।
सामान चाहिँ कहाँबाट आइपुग्नु पर्ने हो यहाँ?
अब काठमाडौँबाट हो होइन, अब माग गरेको छ।
हजुर हजुर
अहिलेको पहिलो लटको सिद्धियो भन्दै थिए, दोस्रो लटको सामान चाहिँ नि अब कहाँ कहाँ कहीँ कहीँको जुगाड भयो भने हुने हो भन्दै थिए होइन।
हजुर हजुर।
त्यही भएर हामी पनि क्षेत्रतिर कहीँको छ कि त्यसरी रहेको अथवा कहीँ अपग्रेड गरेका सामानहरू हुन्छ नि त, कहीँ जुगाड हुन्छ भने हामी लागि पऱ्यो हो।
हो हो हो। हजुर सर हजुर।
के गर्ने, हिजो अस्ति भाइले पनि फोन गरेको थियो।
अब हो हजुरलाई चाहिँ मैले कल यो कारणले गरेँ कि अब यहाँनिर मैले लिड गर्दै गर्दाखेरि यहाँ हाम्रो नेपालको श्रमदाताहरू थुप्रै आछन्। अनि दुई दिन मैले यहाँको पुलको कामलाई पनि अलिकति थाती राखेर त्यो 4G tower चाहिँ इम्पोर्टेन्ट छ भनेर यहाँ गाउँलेहरूले पनि भनेर चाहिँ हामीले दुई दिन एकदमै श्रमदान, कठोर श्रमदान गरेको थियो। त्यो भएर पनि यहाँनिर सोधेर र अलिक जिज्ञासा राखेको राखेको जिज्ञासा बढेको हो। त्यो भएर म तपाईँलाई यो दुईपल्ट कन्ट्याक्ट गरिसकेँ होइन। भयो भने अब एक्सनमा गरिदिनु भए उचित हुने थियो।
सामान नआउँदासम्म केही भन्न सकिन्न यसलाई।
हजुर हजुर।
जोड्ने चाँडै जोड्ने, 4-5 सालभित्रै जोड्ने प्रयास मैले मात्र गरेर हुने कुरो भएन होइन।
ए हो।
अन्त अब प्रयास गरिदिने हो सामान।
त्यहाँ हजुरको अफिसमा यहाँ डुम्लिङको वडा अध्यक्षज्यू आउनु भएको थियो, यो धीरेन्द्र सिंह आउनु भएको थियो अस्ति। त्यहाँ कल गरेर म त्यहाँ अफिसमा जान्छु भनेर भन्नुभएको थियो, आउनु भएन है?
धीरेन्द्र सिंह,
म त्यतिखेर
धीरेन्द्र सिंह बुढाथोकी।
धीरेन्द्र
ए हो हो।
घरतिर गएको थिएँ,
हजुर हजुर।
घरतिर गएको थिएँ होला
ए ल त लु के कसो हुन्छ केबी सर, अलिकति प्रोसेस चाहिँ छिटै गरिदिनु पऱ्यो, मलाई पनि प्रेसर आइरहेछ।
है।
हजुर हजुर। ल हुन्छ, ल thank you thank
हुन्छ हुन्छ। हस्।
you.
Prasad sir, हामी काम छोडी छोडी होइन श्रमदाता चाहिँ नै छिट्टै यो 4G आउँछ र हामीले त्यो सेवा लिन पाउँछौँ होला भनेर 2 दिन त हामीले त्यो समय दिउँ नि होइन, छिट्टो आउँछ भनेर हो नि त होइन सर?
हजुर त्यही त यहाँ धेरै 2 दिन समय दियो। त्यो नेपाल अधिराज्यभरिकै त्यत्रो 2 दिन गएर त्यत्रो माथि पुग्यो होइन। श्रमदाताहरूले पनि सोधिबस्छ के भयो भन्छ, यता गाउँकोले पनि अघि हिजो पनि आएको थिएँ होइन। अब म एउटा के भनौँ, एउटा सामाजिक लिडर भएर पनि मलाई अलि आशा गरेको होला होइन उहाँहरूले। त्यो भएर पनि अब जिल्लाको उसँग त बोलेँ, नेपाल टेलिकमको हाकिम साहब केबी गुरुङसँग त बोलेँ, दुईपल्ट भयो, सामान डिमान्ड गरेको आइपुगेको छैन भन्छ। अब म प्रदेश पनि गर्छु, म यहाँ सक्दो अहिले माथि जो केन्द्रसम्मै म कुरा गर्छु आज जसै पनि यता काम पनि हुँदै गर्छ, यता पनि गर्नु पऱ्यो नि त होइन।
हो हो।
त्यो भएर चाहिँ
दर्शकबिन, यति बेला ठ्याक्कै प्रसाद राई जसले चाहिँ यति बेला दार्चुलाको पुल निर्माण कार्यमा चाहिँ नि
अनि प्रदेशको उसलाई पनि मैले गरेँ, उठाएन कि दुई कल गरेँ, प्रितमजी हुनुहुँदो रहेछ, नम्बर मैले लिइसकेको छु, अहिले फेरि कल गर्छु।
हजुर जिल्लाको केबी गुरुङलाई तपाईँले भर्खरै गर्नुभयो है, उहाँको के आयो कन्क्लुजन भनाइ चाहिँ?
गरिसकेँ दार्चुलाको यहाँको चाहिँ अस्ति पनि मैले कल गरेको थिएँ, सामान डिमान्ड गरेको सामानै आइपुगेन। फेरि नेपाल टेलिकमको चाहिँ सामानहरू अब यताको सामान उता यसैको लागि भन्ने आउँदैन, स्टोरमा स्टक हुन्छ, त्यहाँ जहाँ डिमान्ड भयो त्यहाँ गइहाल्छ भनेर चाहिँ भन्छ कि। हामीले चाहिँ असार महिना 7 भित्रै त्यो जोड्ने प्लानिङ गरेका थियौँ, सामानै यहाँनिर स्टोरमा स्टक भएन भन्ने कुरा छ।
ए
अनि फेरि उहाँभन्दा अलिक ठुलो हुन्छ नि डाइरेक्टर, काठमाडौँ जानुभएको छ अरे, आउनु भएको छैन भन्नुहुन्छ। अब फेरि डाइरेक्टर साहबको पनि म नम्बर लिएर कुरा गर्छु भयो भने म एकदम एक्सनमै काम त गर्छु।
हजुर हजुर हो, पक्कै पनि अब यहाँ नेपालैभरिका श्रमदाताहरू आउनु भएको छ होइन, परिवारसँग उहाँको कुरा भएको छैन, हुन सकिरहेको अवस्था छैन, हो कि होइन भन्नुहोस् त?
हो त, अब यहाँ उद्घाटन छ के छ, हो छैन, हो
उहाँहरूलाई पनि चिन्ता त छ नि, यहाँका दुम्लिङवासीलाई त छँदै नै छ, हो कि होइन भन्नुहोस्?
चिन्ता छैन। हिजो पनि आएको थियो नि यहाँको जो हाम्रो बिचरा यहाँको स्थानीयहरू पनि हिजो पनि आएको थिए, यता अघि आउनु भएको थिएन, एकपल्ट कल गरिदिनु, कल पनि गरेँ, कल त उठाउनै मान्दैन, उठाएर पनि राम्रो बोलिदिँदैन भन्छन् बिचराहरू होइन, सिधा सादा भएर हो कि, त्यस्तो गर्नु हुँदैन। टेलिकमको अब हुन त उहाँको पनि धेरै समस्या त होला, तर पनि इम्पोर्टेन्ट यत्रो सुदूरपश्चिमको लास्ट गाउँमा यति दुःखले बसिरहेछ भने सुलभ ठाउँको लागि अलिकति थाती राखेर यता दुर्गमलाई हेर्नुपर्छ कि।
ओहो
हाम्रो त के हुन्छ नि, जहाँ विकास त्यहीँको त्यहीँ थुपारे कोहिरै कोहिरै गर्छ होइन, त्यहीँ कम्पिटिसन गर्छ।
ओहो
जति पनि विकास भनेको कुरा नेपालको जति पनि दुर्गम र उमा जेदा चाहिँ ओह्राउनुपर्छ भन्छ क्या। हाम्रो अध्यक्ष पनि त्यही भन्नुहुन्छ नि, जहाँ दुर्गम छ दुःख छ त्यहाँ ओह्राउनुपर्छ बजेट भन्छ नि त।
ओहो ओहो।
त्यो छ खास
सुगममा त सुगम आखिरमा छँदैछ नि होइन?
छ त, काम चलाउ त छ नि त कमसेकम होइन। अहिले अब रोडहरू यहाँनिर छैन, त्यो रोड जति मधेसमा तराईमा सहर बजारमा विस्तार गर्नु सबसे पहिला विकटमा होइन ट्र्याक त पुऱ्याउँ होइन, गाडी चल्ने भन्ने हाम्रो चाहिँ सिद्धान्त हो, भनाइ हो। अब हेरौँ, टेलिकम पनि आएको यत्रो श्रमदान गरेर पुऱ्याएको, यत्रो दुःख गरेर पुऱ्याएको, यहाँको मेन पावर काटी काटी लगेको होइन, एक्सनै छैन क्या। अब पोल लडिरहेछ वहाँनिर भिरको डाँडामा, अब एक्सनै छैन। अब अलिकति प्रेसर पनि दिनु पर्ला जस्तो लाग्दैछ घरिघरि त होइन। हजुर ल धन्यवाद, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. यति बेला यसरी चाहिँ नि यो दक्षिणपट्टिको जगको पछाडिपट्टिको रिटर्निङ वाल पनि उठ्ने काम धमाधम गरिराख्नु भएको छ। ए
नमस्ते,
गुड मर्निङ।
गुड मर्निङ, जय माटो।
हिजो कति बेला आइपुग्नु भयो?
हिजो हामी ठ्याक्कै 9 बजे, हजुर,
9 बजीतिर आइपुग्नु भयो है। हिजो खलङ्गादेखि
हामी खलङ्गादेखि इन्डिया तरेर अनि आएको।
है?
हजुर, दोस्रो पटक यहाँ चाहिँ दुम्लिङ खलङ्गासम्म चाहिँ तेस्रो पटक।
तपाईँको दोस्रो पटक पहिला पनि आउनु भएको थियो है?
पहिला नै आएको। सुरुमा हामीले सङ्गठनको प्रचार प्रसार यहाँ गर्न आएको थियौँ कि हामी उसमा के भन्छ दुम्लिङ खलङ्गासम्म पहिला आएको थियो।
हजुर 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 हजुर। अनि कामको प्रगति कति भइसकेछ त यसो हेर्दाखेरि?
कामको प्रगति पहिला शिलान्यासमा आइपुगेको, अहिले फेरि ठ्याक्कै उद्घाटन गर्ने बेलामा पो आइपुग्यो।
हजुर
हेर्नु न यहाँ सबै काम भइसकेको रहेछ।
भइसकेछ है।
अब मैले गर्न सक्ने के छ अब यहाँ भनिदिनुहुन्छ, त्यही गर्छु।
हजुर, भनेपछि पहिला शिलान्यासमा आएको थियो, बिचमा तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला सायद कामको प्रगति कतिको भइराखेको छ भन्ने अपडेटहरू हेरिराख्नु भएको रहेछ है।
हजुर, हेरिरहेको थिएँ, अपडेटहरू भइराखेको थियो, ठिक थियो। बिचमा चाहिँ म दुईचोटि, पहिला हाम्रो एकचोटि 22 जनाको टिम आयो, अनि 22 जनाको टिममा आउने बेला चाहिँ मेरो बाबु सन्चो नभएर म आउन पाइएन। त्यसपछि फेरि अस्ति 29 गते आउने थियो, 29 गतेको टिमसँग, त्यतिखेर म आफै बिरामी भएर उठ्नै नसक्ने भइरहेको थियो।
हजुर हजुर।
अनि फेरि अहिले चाहिँ यो लास्ट टाइम जसरी पनि पुग्नु पर्यो भनेर यहाँ प्रसाद दाजुहरूले पनि फोन गरेर आउनुपर्छ है भनिराख्नु भएको थियो। अनि त्यही भएर आएको। अब हेरौँ 2-4 दिन कति काम गर्न भ्याइन्छ होइन।
हजुर,
काम गरेर अब फर्किने। अब पुल
बाहिर कस्तो सुनिन्छ दार्चुलामा पुल बन्दैछ भन्ने कुरा त थाहा छ, कस्तो?
अब विरोधीहरूको कुरा त नसुनौँ, जे होस् मैले चाहिँ आफू सङ्गठन विस्तार गर्दै हिँड्दाखेरि चाहिँ धेरै ठाउँमा हर्क साम्पाङको नेतृत्वमा होइन, अब नेपालको अन्तिम जिल्ला हो नि त दार्चुला, त्यहाँसम्म चाहिँ विकास भएको छ।
हो।
जस्तै उहाँ आउनु भएपछि यहाँ हेर्नु न गाडी आउने बाटो पनि भयो होइन, नेटवर्कहरू पनि अब चल्ने सुचारू हुँदै रहेछ, खुसी लाग्यो। अनि धेरैजनाले भन्नुहुन्छ अबको वैकल्पिक भने पनि विकल्प भने पनि एउटा दलको नाममा चाहिँ श्रम संस्कृति नै हो, अनि देशलाई चलाउन सक्ने चाहिँ हर्क साम्पाङ नै हो भन्नुहुन्छ, खुसी लाग्छ मलाई त।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन त्यो हर्क साम्पाङमा त्यो क्षमता कति छ होइन?
लाग्छ त्यो क्षमता उहाँमा नभएको भए म पनि यहाँ हुने थिएन। मैले धेरै अध्ययन गरेको हर्क साम्पाङज्यूलाई चाहिँ, धेरै अध्ययन गरेर लगभग म श्रमदानमा जोडिएको चाहिँ मङ्सिरबाट हो।
है?
अस्ति मङ्सिरमा एक वर्ष पुगेर यता आयो, निरन्तर श्रमदानमा होल टाइमर लागेर बसिरहेको छु।
भनेपछि आजको दिनमा हर्क साम्पाङसँग यो देश चलाउन सक्ने क्षमता, यो देशलाई विकास गर्न सक्ने क्षमता त्यो देख्नुभयो तपाईँले आजको दिनमा
देखेको छु, उहाँ बाहेक अरू चाहिँ देखेकै छैन, उहाँ बाहेक अरू देखाएको छैन।
है?
अब उहाँले जति गर्नु भएको छ हामीलाई आश, देश बचाउने अनि देश विकास गर्ने आश पनि उहाँमा मात्रै छ, अरूमा छैन, अहिलेसम्म देखेको छैन। अब योभन्दा पछाडि उहाँकै शैलीमा कोही अब आउनु होला होइन, तर अहिलेसम्म चाहिँ उहाँ नै हुनुहुन्छ। जबसम्म मलाई लाग्छ हर्क साम्पाङज्यू जबसम्म हुन्छ नि, उहाँ सत्तामा सरकारमा पुग्नुभयो भने चाहिँ तपाईँ हामीले स्थानीयले यतिको दुःख गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
ल साथीहरू, यति बेला ढलाईको लागि चाहिँ यहाँ सट्टा टाङ्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू, सक्नुहुन्छ।
कति धेरै बेरोजगारीहरू छन् होइन, विदेश जानु परेको छ, तपाईँ हामीलाई नै घर धान्न हाम्ने हाम्ने छ होइन, हामीभन्दा पनि कति अब घर धान्न गाह्रो भएको युवाहरू विदेशिनु भएको छ।
यहाँ ठिक छ, यता अग्लो छ,
अब उहाँ आउनु भएपछि चाहिँ तपाईँ हामी अनि हामी जस्ता कैयौँ युवाहरूले चाहिँ विदेशिनु पर्दैन जस्तो लाग्छ।
ठिक छ, ठिक छ, ठिक, त्यतै अग्लो छ, सही छ, सही सही, ठ्याक्कै मिलेको छ यहाँ।
हामी जस्तो दुःखमा चाहिँ नपरोस् होइन, पर्दैन।
हजुर,
तर उहाँ नै सरकारमा पुर्याउनलाई जनता अलिकति पछाडि परेको हो कि जस्तो लागिरहेछ। अब चाहिँ जनताले बुझ्नुपर्छ, अब देश बचाउने अनि देश विकास गर्ने नेता चिन्नुपर्छ।
माननीय हर्क साम्पाङज्यूले चाहिँ दार्चुलामा पुल बनाउँदै गर्दाखेरि यसले कस्तो खालको सन्देश दिइराखेको छ, कस्तो खालको सन्देश गइराखेको छ, ठ्याक्कै भन्नु पर्यो भने?
सन्देश चाहिँ यस्तो, अब माननीयज्यूले यहाँ सुरु गर्नुभयो, जस्तै हामीले हेटौडामा 3वटा घर अनि अहिले हाम्रो तटबन्धनको काम पनि हामी गरिरहेछौँ होइन। अनि यो कुराहरू अनि स्थानीयसँग जोडिएको छु म चाहिँ अहिले आफ्नै ठाउँमा गएर स्थानीयसँग जोडिएर काम गर्दाखेरि चाहिँ अनि उहाँहरू चाहिँ साह्रै खुसी हुनुहुन्छ क्या। जस्तै विकासको नाममा चाहिँ सबैभन्दा अगाडि हर्क साम्पाङ नै हो, हर्क साम्पाङको टिम नै हो, अरूलाई चाहिँ भन्न सकिँदैन भन्नुहुन्छ। सबैजनाको एउटा सन्देश चाहिँ पोजिटिभ सन्देश छ कि अहिले स्थानीयमा पनि सबैको जुन सदनमा बोलिराख्नु भएको त देखिन्छ नि त, अनि भन्नुहुन्छ कि यत्रो के भन्छ प्रतिपक्षमा बसेको दलहरू हुँदा हुँदै पनि श्रम संस्कृति पार्टीको हर्क साम्पाङ मात्रै देशको लागि बोलिरहेको देखिन्छ भनेर उहाँहरू एकदम पोजिटिभ नै हुनुहुन्छ। पोजिटिभ सन्देश राम्रो पुगेको छ।
यस्तै पुल बनाउनको लागि त राज्यको सम्पत्ति लगाउनुपर्छ, राज्यको ढुकुटी खर्चिनुपर्छ भन्ने एउटा छ नि होइन?
हजुर
तर माननीय हर्क साम्पाङले चाहिँ नि जनसहभागिता जुटाएर नै जनश्रमदानबाट उहाँले यस्तो बनाइराख्नु भएको छ।
हजुर
यो त खास राज्य र नेता खत्रै हो भन्ने मान्छेहरूले एउटा चुनौती पनि हो नि होइन, झापट पनि हो नि होइन र?
हजुर। चुनौती त कुन चाहिँ काममा चुनौती हुँदैन र होइन, हरेक काममा चुनौती छ, चुनौती छ।
उहाँहरूको लागि त चुनौती हो नि त।
तर हामी
राज्यले आजको दिनमा यो ठाउँमा पुल बनाउनु पर्यो, बनाउनु सकिया रहेनछ। आज हर्क साम्पाङले देख्यो।
पहिला एकचोटि मैले सुनेको थिएँ हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो केपी ओलीजीले पनि अब नेपाल चाहिँ तुइन रहित भइसक्यो, तुइन चाहिँ सबै ठाउँमा हटाइसक्यो भन्ने सुनेको थियो। तर अझै पनि 8-9वटा छ भन्ने सुनेको छु कि मैले, यो पश्चिम क्षेत्रमा कता कता छ होइन, त्यस्तो सुनेको छु। अब यस्तो चुनौती छ भनेर काम नगर्ने होइन कि हामी चाहिँ चुनौतीसँग लडेर काम गर्ने टिम पऱ्यौँ होइन। जस्तै हाम्रो चाहिँ लिडर नै त्यस्तो हुनुहुन्छ क्या, हर्क साम्पाङजी नै, उहाँ नै भन्नुहुन्छ हामीसँगै हिँड्दाखेरि हामीलाई दुख्नुपर्छ, हामीले सबै कुराको चाहिँ महसुस गर्न सक्नुपर्छ भन्नुहुन्छ नि। अनि म अहिले भन्नुपर्दाखेरि हिँड्ने हो भने म यसरी हिँड्नै नमिल्ने, डक्टरले चाहिँ मेरो चाहिँ थाइरोइडको कारणले मुटुमा मेन समस्या दिँदो रहेछ, त्यो कारणले अहिले पनि त्यो जिउहरू सबै कामिरहेको छ। मलाई यति टाढा यात्रा चाहिँ गर्न डक्टरले दिनुभएको छैन होइन। र पनि मलाई चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ महसुस गर्नुपर्छ पर्छ, अध्यक्षज्यूबाट चाहिँ मैले यही सिकेको छु होइन। अब पुक्लुकै मरि त हाल्दैन नि त होइन, महसुस गर्दै गर्नुपर्छ, जनतासँग जोडिनुपर्छ, स्थानीयसँग जोडिनुपर्छ। जस्तै कतिजना श्रमदाताज्यूहरूसँग चिनजान पनि हुन्छ, त्यो हिसाबले म यहाँसम्म आएको छु।
यस्तै हो। अब खुसी लाग्छ कि अब दुम्लिङमा दोस्रोचोटि आइपुग्यो। मैले पहिला चाहिँ कतै पनि बोलेको पनि थिएन होला होइन। अनि खुसी लाग्छ यतिको प्रगति सबै ठाउँमा भइराखेको छ। अहिले चाहिँ हामीले फेरि स्थानीयमा चाहिँ बजेटका कामहरू गरिदिइरहेको छौँ क्या। जुन बजेट परेको ठाउँमा चाहिँ कतिपय ठाउँमा चाहिँ समिति हुने, लगानी गर्ने मान्छे नभएपछि लगानी गर्नेले अब कति पर्सेन्ट लिने होइन, ठेकदारले कति पर्सेन्ट खाने, यो त्यस्तो हुने रहेछ। मैले भर्खर थाहा पाएको। अहिले चाहिँ हामीले हामीसँग भएको पैसा नै त्यहीँ लगानी गरेर ठेकदारलाई नदिइकन त्यही जस्तै 10-15वटा जाली बन्ने छ भने हामीले लगानी गर्दाखेरि चाहिँ 30-32वटा जाली भर्न सक्दो रहेछ क्या। अहिले चाहिँ हामीले त्यो कामहरू पनि गरिरहेछौँ होइन। अब जस ठिक छ, सबै ठाउँमा श्रमदाताज्यूहरू मिलेर सबैले कसैले बास पाएको छ, कसैले यहीँ पुल बनेको छ। अस्ति हाम्रो पूर्वमा पनि एउटा पुल बनेको छ होइन, एकदम राम्रो लाइटहरू हालेर बनाउनु भएको छ। थुप्रो ठाउँमा अहिले चाहिँ विकासमा तीव्र गतिमा चाहिँ हाम्रो श्रम संस्कृति नै हो।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्।